अब यो चिनसँग उत्तरी नाकासँग जोडिनलाई भारतसँग त हाम्रो चाहिँ के खुल्ला नाका छ, समस्या भएन।
खुल्ला नाका छन्, जति नै प्रशस्त छन्।
अब चिनसँग चाहिँ के भन्छ टनेल मार्गैबाट, किनभने अब हिमाली भूभाग धेरै पर्ने भएकोले टनेल मार्गबाट चिनको एउटा कुनै कनेक्टिभिटी जोडिने, ट्रेन होला या हाइवेसँग जोडिने या कुनै ठुलो सहरसँग जोडिदिने। अब हामी के भयौँ
हामी भू जडित भयौँ, अरूसँग पनि जडित हुन खोज्यौँ हामी।
हो, अनि सम्भावना जो जो हाम्रा वस्तु अनि त्यसरी बेच्ने हो।
तेस्रो मुलुकसँग हाम्रो सिधा कनेक्ट भयो सडकबाट।
हामी यहाँ ठुलो उद्योग लगाउने होइन, यहाँ हामी घरेलु उद्योग जस्तो ह्यान्डिक्राफ्ट होइन, हाते कागज, मतलब हामीसँग संसारमा फरक चिज छ नि त, फरक चिज छ,
प्रधानमन्त्री बालेन शाहले भने जस्तै जे छ त्यही बिक्री गर्ने।
त्यो जसले जे छ त्यो बेच्ने हो कि।
यो अमेरिका अथवा चाहिँ युरोप अथवा हामीलाई कुनै फ्राङ्कफर्ट हेर्नको लागि आउँदैन यहाँ, जे छ नेपालमा त्यही हेर्न चाहन्छु।
हामीसँग ढुङ्गा त्यही हेर्नलाई आउने। अनि हामीसँग धार्मिक पर्यटक हुनसक्छ, सगरमाथा त अरू देशमा छैन, त्यसलाई कसरी मार्केटिङ गर्ने त्यो हुनसक्छ।
छैन,
र यहाँ जडीबुटी मतलब चाहिँ के भन्छ संसारमा नपाइने जडीबुटी हामी कहाँ छ, त्यसलाई यहीँ उत्पादन प्रशोधन भ्यालु एड के गर्दा हुन्छ।
लुम्बिनी छ,
सपोज मान्नुहोस् यार्से गुम्बा 8-10 लाख रुपियाँ र नै गइरहेछ, बिक्छ, किलोको बेचिरहेछौँ नि हामी, भनेपछि त्यो करोडौँ रुपियाँ मूल्यको चिज बनिरह होला, हामीलाई थाहा छैन।
गइरहेछ, थाहा छैन, त्यो बढेर यहीँ आएको होला, थाहा छैन हामीलाई।
हो हो यहीँ आएको होला, त्यो पनि थाहा छैन। भनेपछि हामीले त्यो चिज अध्ययन गर्नु पर्यो, कुन देशमा गइरहेछ, त्यसबाट चाहिँ के भन्छ कुन वस्तु बनिरहेछ र त्यसको मूल्य कति एड भएर गइरहेछ र त्यो केमा प्रयोग हुँदैछ, टेक्नोलोजी के हो, त्यसको विज्ञ को हो, त्यही हायर गरे भयो नि नेपालले।
भनेपछि यस्ता यस्ता महत्त्वपूर्ण विषयहरू तपाईँले उठाउँदै हुनुहुन्छ कार्यकालमा यदि
यस्ता म मेरो भनाइ के हो मात्रै भने अब कति सम्भव हुन्छ थाहा छैन, तर परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ, सुरुवात हुनुपर्छ एउटा सिस्टममा गएपछि।
हाम्रै पालामा परिवर्तन सम्भव छ, सुरुवात पनि हुनुपर्छ।
र अब यदि यो सरकारको चाहिँ प्रतिज्ञा के अरे के करार पत्र 100वटा भन्ने अनुसारको घोषणा अनुसार जारी छ, त्यो खुसीको कुरो हो।
करार पत्र, 100 एजेन्डा, 100 घोषणा सुरु भइरहेछ अहिले, जारी छ।
यदि त्यो हो भने र त्यो कार्यान्वयन 100% हुने हो भने निजी क्षेत्रको आजको आवश्यकता अहिलेसम्म माग्दै आएको कुरो के हो भने सुशासन र भ्रष्टाचारको अन्त, त्यो दुइटै चिज यो सरकारको नि प्राथमिकता, पहिलो प्राथमिकता।
पहिलो प्राथमिकता हो, पहिलो प्राथमिकता सरकारको।
भनेपछि अब के हो भने।